प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।
नमस्कार, कार्यक्रम सीधा कुरामा स्वागत छ। म कृष्ण तिमल्सिना। क्यापिटल एफएम 92.4 मेगाहर्ज काठमाडौँ, पूर्वी नेपालमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ, पश्चिम नेपालमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखरा लगायत देशका विभिन्न एफएम स्टेसनबाट एकैसाथ प्रसारण भइरहेको सीधा कुरा तपाईँ www.cfmonair.com र www.radiosarangi.com पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ। श्रोता, यति बेला बहस कोरोना भाइरसको विषयमा गर्नुपर्ने हो, तर हामी आजको यो बसाइमा नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र विद्यमान विवाद, विशेष गरी सत्ता, शक्ति, पद व्यवस्थापनका सन्दर्भमा चर्किराखेको, सतहमा छताचुल्ल भइराखेको विवाद केन्द्रित बहसमा रहनेछौँ। हामीसँग नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता जगन्नाथ खतिवडा संवादमा रहनुहुनेछ। नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र पछिल्लो समयमा हरेक महिना जस्तै एउटा एउटा नयाँ विषय उठान हुन्छ र त्यो विषय कुन शर्तमा कसरी शीर्ष तहमा व्यवस्थापन गरिन्छ त्यसको पारदर्शी जवाफ नेतृत्व तहले त्यसभन्दा तल्लो तहमा नदिने एउटा परिस्थिति छ। अझ सचिवालयका सदस्यहरू नै उठिराखेको विवाद व्यवस्थापनका सन्दर्भमा अवलम्बन गरिएका विकल्पका विषयमा पारदर्शी नबन्दा हरेक पटक यी र यस्ता विवादहरू आउने गरेका छन्, चाहे सभामुखको सन्दर्भमा होस् अथवा एमसीसीका सन्दर्भमा नेपाल कम्युनिस्ट पार्टी नेकपाको विधान संशोधनको प्रश्न अथवा सरकारका मन्त्रीहरूको जिम्मेवारी हेरफेर गर्ने प्रश्न, पछिल्लो समयमा राष्ट्रिय सभाको निर्वाचनको प्रश्न, यी तमाम प्रश्नमा विवाद हरेक पटक उठ्छन् र हरेक पटक शीर्ष तहका केही निश्चित नेताहरूले अपारदर्शी ढङ्गबाट नेकपाको विवाद व्यवस्थापन गर्छन् र परिणाम त्यसको केही सातापछि, केही महिनापछि फेरि नयाँ सिराबाट नयाँ खालको विवादमा नेकपा पर्दै आएको छ। समग्रतामा अहिलेको समस्या चाहिँ के हो र अहिले जुन ढङ्गबाट पार्टी नै विभाजन हुन्छ कि भन्ने एउटा विश्लेषण हुँदै गर्दाखेरि जसरी व्यवस्थापन भएको छ बालुवाटारभित्रै यो नेकपाभित्रको विवाद यो दीर्घकालीन हो कि होइन, पारदर्शी हो कि होइन? संवादका लागि जगन्नाथ खतिवडा हामीसँग हुनुहुन्छ। हजुर खतिवडाज्यू, स्वागत छ।
धन्यवाद।
यो नेकपाभित्रको विवादकै प्रसङ्ग, पार्टी त फुट्ने नै भयो, चिरै पर्ने भयो, केपी शर्मा ओली सरकारबाट बाहिरिने भयो, अध्यक्ष पनि खोसिने भयो, प्रधानमन्त्री पनि खोसिने भयो, धेरै अड्कलबाजीहरू बिचमा एक डेढ हप्ता दुई हप्ताको बिचमा नहुनुपर्ने अड्कलबाजी र विश्लेषणहरू भए र घटनाक्रम पनि त्यस्तै त्यस्तै देखियो कता कता। अब एकाएक मत्थर भएको छ, साम्य भएको छ। के अब दीर्घकालीन रूपमा यी कुराहरू दुईजना नेताले बसेर टुङ्ग्याएका हुन् कि अस्थायी रूपमा टालिएको मात्रै हो कि यो विवाद?
राजनीतिमा यस्ता समस्याहरू दीर्घकालसम्म समाधान भयो भन्न सकिँदैन। आज समाधान गरियो, भोलि फेरि यसैका ग्राउन्डमा, यसैका आधारमा अर्को नयाँ समस्या जन्मन्छ। किनभने प्रत्येक वस्तुमा त्यसभित्र विभिन्न दुई प्रकारका, एउटा त्यसलाई अगाडि बढाउने विकासका तत्त्व र त्यसलाई पछाडि तान्ने विनाशका तत्त्वहरू सँगसँगै जीवित हुन्छन्। राजनीतिमा त यो झन् धेरै हुन्छ। यो यसैले यसलाई हामी चाहिँ के भने विज्ञान पनि हो भन्छौँ, होइन?
हजुर हजुर
यो साइन्स हो कि होइन भन्ने बारेमा, समाजशास्त्र मात्रै हो कि विज्ञान हो भन्ने बारेमा निकै ठुलो चर्चा छ नि।
हजुर अह
तर अहिलेको हाम्रो राजनीति, अहिले हाम्रो देशको राजनीति सबै चक्रिय प्रणालीमा नै घुम्छ, चक्र जस्तै हुन्छ, स्प्रिङ जस्तै घुम्छ। तर त्यो स्प्रिङ जस्तै घुम्दा पनि स्प्रिङको तल्लो छेउबाट घुम्दै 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 माथि जानुपर्नेमा, अर्को छेउ पुग्नुपर्नेमा, तर हाम्रो नेपालको राजनीति चाहिँ अझ तलतिर झर्न सक्ने खतरा देखिएको हुनाले यो विवादहरू बढी चरम बन्न थालेको, बढी चाँडो चाँडो विवादहरू देखिन थालेको, बढी अन्तर्द्वन्द्वहरू पैदा भएको देखिन्छ।
अह हजुर
अब मैले किन यसलाई प्रश्न पारौँ अलिकता, किन यसो भनिरहेको छु भने कम्युनिस्ट पार्टीमा हुनुपर्ने आचरण, नैतिकता, त्यसको जीवन पद्धति, प्रणाली, यी सम्पूर्ण कुराहरूको ह्रास हुँदै गयो भने यस्ता द्वन्द्व र विवादहरू झन् बढ्दै जान्छन्। किनभने कम्युनिस्ट आन्दोलनको, कम्युनिस्ट आचरणको त्यो आदर्शलाई जोगाउने एउटा पक्ष पङ्क्ति अझ दृढ भएर लाग्नुपर्छ, अझ सशक्त भएर लाग्नुपर्छ, भ्रष्टाचारको विरुद्धमा जुट्ने पङ्क्ति अझ सशक्त भएर लाग्नुपर्छ। हो, यसरी लाग्दाखेरि सत्तामा बसेको चाहिँ अथवा त्यतिखेर हाबी भएको पक्ष र त्यसको विरुद्धमा लड्ने पक्षको बिचमा टकराव बढी हुन्छ, झन्कार बढी देखिन्छ। अहिले पनि तिनै कुराको झन्कार, टकराव यो हो।
अब यो अग्रगामी अग्रगमनका लागि, समृद्धिका लागि, सर्वहारा वर्गका लागि, स्थायित्वका लागि, विकासका लागि यी ज्यान त्यान धेरै कुराहरू जोडेर पछिल्लो समयमा जनतासँग मत मागियो र मतले जनताले पनि ल स्थायी सरकारका लागि भनेर दिए। अहिले तपाईँहरूको पार्टीलाई के पुगेको थिएन र यति धेरै यो विवाद हरेक पटक उठान गर्नुपर्ने कारण चाहिँ के हो?
होइन, त्यो सच्चाइ नै हो।
अलिकति
यसलाई अग्रगामी बनाउनको निम्ति, रूपान्तरणकारी बनाउनको निम्ति, जनताको शान्ति, सुख, समृद्धिको चाहनालाई पुरा गर्नको निम्ति नै हामीले यो सरकार बनाएको, जनताले यति धेरै हामीलाई पत्याएको र त्यस बेलाका, त्यस बखतका सबभन्दा उपयुक्त पात्र भएर कमरेड केपी ओलीलाई प्रधानमन्त्रीको पदमा हामी सबैले सर्वसम्मत चयन गरेको, सिंह मुलुकले त्यो कुरालाई स्वागत गरेको, प्रधानमन्त्री केपी ओली हुँदा नै यो मुलुकको कायापलट हुन सक्छ भनेर आकाङ्क्षा सबैले राखेर उहाँलाई स्वागत गरेको।
पत्याएका हुन्। अह हो
त यही आकाङ्क्षालाई पुरा गर्ने क्रममा बाधा उत्पन्न हुन थाल्यो। यो आकाङ्क्षालाई जसरी हामीले शक्ति प्रदान गर्यौँ, पार्टी अध्यक्ष बनायौँ, प्रधानमन्त्री बनायौँ, राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा यही प्रधानमन्त्रीले गर्न सक्छ भन्ने उहाँको नामलाई अझ ग्लोरिफाई, अझ उच्च बनाउने, गौरवबोध गर्ने गरी लिने सबै हामीले काम गर्यौँ। हामी सबैले गर्यौँ र न उहाँ अझ लोकप्रिय, अझ प्रभावशाली बन्दै जानुभयो।
अह।
तर जति धेरै उहाँ लोकप्रिय, प्रभावशाली अथवा शक्तिशाली बन्दै जानुभयो, उति धेरै हिजोको आफ्नो ग्राउन्डलाई बिर्सेर मैले जनताको सेवामा लाग्नुपर्नेछ, म उनीहरूको सामान्य सदस्य हुँ, म तिनको छोरो हुँ र मैले अलिकति पनि दम्भ राखेर काम गर्न हुँदैन र नेपाली जनतालाई पिर पर्ने अथवा तिनको सुशासनमा बाधा पुग्ने, तिनको शान्तिको चाहनामा खलल पुग्ने, तिनको एकता, आन्तरिक एकतालाई खलल पुग्ने काम मैले गर्न हुँदैन र कम्युनिस्ट पार्टीको लोकप्रियतालाई समाप्त गर्न दिन हुँदैन भन्ने भावनाबाट अलिकता पृथक भएर एकदमै अलि बढी दम्भ गर्ने, अलि बढी चाहिँ आफ्ना कुराहरू मात्रै लाद्न खोज्ने, कम्युनिस्ट पार्टीको अध्यक्ष म भएको हुनाले मैले बोलेकै सर्वेसर्वा हुन्छ, मलाई कमिटी चाहिँदैन, प्रणाली चाहिँदैन, म सँगसँगै काम गरेका सहयोद्धा नेताहरू चाहिँदैन, मैले जे गरेँ त्यही नै सत्य हो, मैले जे गरेँ त्यही नै डेमोक्रेसी हो, मैले जे गरेँ त्यही नै समाजवाद हो भन्ने सोचबाट उहाँ हिँडेको हुनाले तल लोकप्रियता खस्कन थाल्यो, आम राजनीतिक दलहरूले विरोध गर्न थाले, विकास निर्माणका कामहरू सोचे जस्तो हुन थालेन, भ्रष्टाचारका अनगिन्ती घटनाहरू, ती घटनाहरूमा सरकारले उपयुक्त ढङ्गले निकास निकाल्न प्रयास गरेको देखिएन। यसले गर्दा कम्युनिस्ट पार्टीको साख र जनताको चाहना कमजोर बन्ला भन्ने डर लाग्यो र हामी यसको पक्षमा वकालत गर्दै गयौँ। हो, यही वकालत गरेका कारणले नै आज यो टकराव भइरहेको छ। यसको अर्थ हो नेकपाभित्रै दुईटा प्रवृत्तिहरू अत्यन्त सशक्त भएर आज जुधिरहेका छन्। एउटा कम्युनिस्ट पार्टीको साख, आन्दोलन, जनताको सुख समृद्धिको चाहनालाई पुरा गर्नको निम्ति हामी साँच्चै आफ्नो स्वभाव र व्यवहारलाई परिवर्तन गरेर लाग्नुपर्छ भन्ने पक्ष र होइन मैले जे गरेँ त्यही हो सुख र समृद्धि भन्ने पक्षको बिचमा निकै ठुलो टकराव भइरहेको देखिन्छ।
अब यो जस्तो तपाईँले भने जस्तै आत्मकेन्द्रित नभइदिएको भए, व्यक्ति केन्द्रित नभइदिएको भए, पारदर्शी र जवाबदेही भइदिएको भएदेखि यी विवादहरूमा हामीले बहस गर्दैनथ्यौँ। सायद यति बेला तपाईँसँग म अब मुलुकको अर्थतन्त्रको व्यवस्थापन कसरी गर्ने होला, जनशक्तिको व्यवस्थापन कसरी गर्ने होला भन्ने विषयमा गन्थन गरेर बस्ने होला। त्यो अवसर पार्टीले दिइराखेको छैन। अब चाहिँ आत्मआलोचना गरियो, लगभग लगभग माफी मागे जस्तै गरियो अरे सचिवालयभित्र केही नेताहरूका बीचमा सीमित रहेको खालको एउटा यो जवाब पनि आइराखेको छ। टर्यो त दुर्घटना अब तत्कालका लागि, यसमा पनि पारदर्शी हुनु पर्दैन, कुनै लिखित केही आउनु पर्दैन।
होइन, यसलाई मैले त के हुन्छ भनेदेखि त्यो हवाई माफी भन्ने सम्झाएको छु क्या।
आहा
यसै हावामा हुन्छ नि, अब मैले गल्ती गरेँ होला, गरेको भए भइगयो, आजदेखि नगरौँला भन्ने प्रकारको माफी। यो माफीको कुनै धेरै ठुलो तात्विक अन्तर छैन। यसको एउटा मात्रै भ्यालु छ। कमरेड केपी ओली परराष्ट्र के अरे प्रधानमन्त्रीले मागेको माफी यो नेपाली जनताको निम्ति, त्यो 9 जनाको निम्ति मात्रै अथवा त्यो बैठकमा भएका निम्ति मात्रै माफी के अरे मागेको माफी होइन।
आहा
नेपालको राजनीतिको बारेमा सूचना जानकारी राख्ने संसारभरिका अरबौं मानिसहरू होलान्, ती मानिसहरूसँग मागेको माफी हो। उनीहरूले सुने यो कुरा, उहाँले माफी मागेको कुरा हो।
तर कसरी माग्नुभयो खोइ देखिएन।
अब म यहाँ भन्दैछु, त्यसकारण के हो भने त्यो माफी मागेको कुरा यदि सत्य हो भने केही कामहरूमा यो प्रकट हुनुपर्छ।
अह
जस्तै कुन विषयमा अब स्थायी कमिटीको बैठक 25 गते बस्दैछ, त्यो बैठकमा केही कुराहरू आउनुपर्छ। जस्तै यो विषयमा यो गल्ती गरिएको थियो र यसमा यो माफी मागियो र यो कुरामा करेक्सन गर्ने प्रतिबद्धता व्यक्त गरियो र करेक्सन गरियो, होइन? कुन विषयमा माफी मागेको? सबै गरेका काम त केपी ओलीले गरेको काम, प्रधानमन्त्रीको रूपमा गरेको काम त माफी योग्य त छैन।
छैन।
काम त केही राम्रा छन्, केही नराम्रा छन्।
अह।
नराम्रा कुरामा, गल्ती गरिएका कुरामा पो माफी माग्नु पर्ने हो त। यसै जे पाए त्यहीमा माफी मागेको त उहाँले पनि होइन होला, अर्काले पनि मागेको होइन होला। यसकारण गल्ती गरिएको विषय छुट्याएर त्यसमा यो गल्ती भएको थियो भन्ने कुरो पहिचान गरेर त्यसमा माफी मागेर अथवा आत्मआलोचना गरेर अब यो गल्तीलाई यसरी सच्याउँछु भन्ने प्रतिबद्धता सहितका कामहरू, त्यसका व्यवहार र परिणाम अनुभूति आयो भने त्यो माफी हो। होइन भने यो कोरा कल्पनामा गरिएको माफी अथवा आफूलाई टिकाउनको निम्ति, अहिले भएको तीव्र द्वन्द्वलाई घटाउनको निम्ति गरिएको माफीको महत्त्व त्यति दिनसम्म मात्र रहला जति दिनसम्म फेरि अर्को कुनै घटना घट्दैन।
अब जस्तो यो माफी मागियो, माइन्युट भयो कि भएन लिखित रूपमै अब प्रधानमन्त्री दिन्छु भन्ने कुरा चाहिँ ल लिखित रूपमा सम्झौता गरौँ, सहमति गरौँ भन्ने कुरा आए पनि आइराखेको छ। सञ्चार माध्यममा आएका कुरा फेरि यो सरकारलाई अलोकप्रिय बनाउन, पार्टीलाई बदनाम बनाउन यो खालको गरे भनेर फेरि कटाक्ष त्यही बालुवाटारभित्रबाट हुन्छ। अब यो भइसके पछाडि अब स्थायी कमिटीको बैठक अथवा अरू त्यस्ता आधिकारिक कुनै मञ्चहरूमा प्रधानमन्त्रीले एउटा पद छाड्नु पर्यो अथवा प्रधानमन्त्रीले राजीनामा दिनु पर्यो भन्ने जुन आवाज विगतदेखि उठिराखेको छ नि, अब यो के प्रधानमन्त्रीले माफी मागेकै हुन् भनेदेखि यी दुईटा एजेन्डाहरू चाहिँ अब तपाईँहरूले अथवा यो असन्तुष्ट जुन सुधारका लागि लागिराख्नु भएको छ नि तपाईँहरूले छोड्नु भयो अब
होइन, मैले अघि नै तपाईँलाई चाहिँ भनिसकेँ, यो एउटा हुन्छ अन्डा, एउटा फुल पारेको बच्चा जन्मिने अन्डा हुन्छ, एउटा बतासे अन्डा हुन्छ, होइन त?
बतासे अन्डा।
हो, यो बतासे अन्डा जस्तो आत्मआलोचनाको त कुनै धेरै अर्थ छैन। यो चाहिँ वास्तवमा फुल पार्ने प्रकारको अन्डा हो भने त यसले त्यो परिणाममा देखिनुपर्छ, यसलाई कोरल्दाखेरि बच्चा जन्मिने हुनुपर्छ भनेर अघि नै भनिसकेँ।
अह
अब कुरा रह्यो एक व्यक्ति एक पदको कुरा। यो सबैभन्दा ठुलो हतियार हो। कम्तीमा नेकपाभित्रको 50% समस्या यसले समाधान गर्छ। कम्तीमा कार्यकर्ताहरूले सबैले कामको जिम्मेवारी प्राप्त गर्छन्, आलो पालो सबैले आफ्नो काम पुरा गर्छन्। कोही संसदमा जान्छ, कोही सरकारमा जान्छ, उसले त्यो बेलामा अर्को महत्त्वपूर्ण कार्यकारी पदलाई छोड्छ, त्यहाँ अर्को कार्यकर्ता व्यक्ति एडजस्ट हुने मौका पाउँछ। यो सबै एउटा सिस्टम बसाउन सहयोग हुने कुरा हो। सरकार र पार्टीको बिचमा चेक एन्ड ब्यालेन्स गर्न पनि यसको महत्त्व हुन्छ।
अह
सरकारमा बस्नेले पार्टीको प्रमुख बन्दैन, पार्टीमा बस्नेले सरकारको प्रमुख बन्दैन। यसले एकले अर्कालाई चेक एन्ड ब्यालेन्स गर्न र अहिलेको आलोचना आत्मआलोचनाको प्रक्रियालाई पनि सहज बनाइदिन्छ। हाम्रो आँखाबाट तपाईँले यो गल्ती गर्नुभयो, त्यो कारण तपाईँले यहाँ सच्याउनु पर्यो भन्छ पार्टीले सरकारलाई, अथवा सरकारका तर्फबाट तपाईँले यहाँनिर कमी गर्नुभयो, पार्टीको तर्फबाट कोअपरेसन भएन, यहाँनिर सच्याउनु पर्यो भन्ला।
अह
त्यस कारण यसले अलिकता व्यापक रूपमा चेक एन्ड ब्यालेन्स, नियन्त्रण र सन्तुलनको सिद्धान्तका लागि पनि काम गर्छ। यो कुरासँग पार्टी एकीकरण भए पश्चात म निरन्तर आवाज उठाइरहेको व्यक्ति हुँ। कमरेड केपी ओलीले प्रधानमन्त्री या अध्यक्षमध्ये एउटा पद छोड्नुहोस् भनेर सबभन्दा पहिलो सार्वजनिक ढङ्गले अन्तर्वार्ता दिने व्यक्ति नै मै थिएँ होला जस्तो लाग्छ, होइन?
अह अह हजुर हजुर
यसकारण यो चाहिँ हाम्रो एउटा अचुक हतियार बन्न सक्छ।
अह।
नभएदेखि आफै प्रधानमन्त्री आफै अध्यक्ष, कहाँ चेक गर्ने, कहाँ सन्तुलन गर्ने, कहाँ नियन्त्रण कायम गर्ने, आफूले आफैलाई आदेश दिने, आफूले आफैलाई आदेश दिएर आफैले पालना गर्ने, त्यो उहाँले आफूलाई नियन्त्रण गर्न सक्नुहुन्न र शक्तिको दुरुपयोग हुने सम्भावना बढ्छ भनेर यो कुरा उठाइएको हुनाले एक व्यक्ति एक पदको कुरा निरन्तर अगाडि बढिरहनेछ। एकछिनमा 2 दिन 4 दिन ओझेल परेको होला, भोलि र पर्सि फेरि अर्को दिन त निक्लिहाल्छ।
अब एक व्यक्ति एक पद हामी भन्छौँ, बालुवाटारभित्रैबाट तेस्रो अध्यक्षका लागि माधव कुमार नेपाललाई प्रस्ताव आयो, भावी प्रधानमन्त्रीका लागि वामदेव गौतमलाई प्रस्ताव आयो, कोहीलाई काहीँ खाली भइराखेको ठाउँमा चुनाव लडाउनु त कता कता भइराखेको ठाउँमा राजीनामा दिएर चुनावै लडाएर भने तिमीलाई म पद दिउँला भन्ने खालको कुरो आयो। कहाँनिर रह्यो र एक व्यक्ति एक पद भन्ने त्यो मानसिकता त देखिएन नि त।
होइन, यो सबै कस्तो हुन्छ भने राजनीतिमा दुई प्रकारका अब कुराहरूलाई सबभन्दा बढी ध्यान दिइन्छ। एउटा गेम थ्योरी, धेरैवटा थ्योरी मध्ये दुईवटा सबभन्दा बढी प्रयोग भएको हुन्छ।
अह
एउटा गेम थ्योरी, एउटा कन्सपिरेसी थ्योरी, एउटा षड्यन्त्रको सिद्धान्त, एउटा चाहिँ खेलको सिद्धान्त।
अह खेलको सिद्धान्त।
अब खेलको सिद्धान्तमा जाने हो भने नियमअनुसार सबै खेल्नु पर्यो। अब षड्यन्त्रको सिद्धान्तमा जाने हो भने त सबभन्दा बढी हामीले परम्परागत रूपमा भनेको यो साम दाम दण्ड भेद मध्ये यो दण्ड र भेद दाम आदिसँग यो जोडिन्छ। अहिले त्यो प्रस्ताव पनि वामदेव गौतमलाई प्रधानमन्त्री बनाउने कुरा अथवा माधव नेपाललाई तेस्रो अध्यक्ष बनाउने पनि यो भेद सिद्धान्त अन्तर्गत भेद कार्य गर्नका निम्ति प्रधानमन्त्री तथा अध्यक्षले फाल्नु भएको एउटा पासा थियो। त्यसकारण यसको कुनै राजनीतिक नैतिकताको हिसाबले यसको कुनै ठुलो महत्त्व थिएन, संवैधानिक कानुनका हिसाबले पनि ठुलो महत्त्व थिएन। तर उहाँले भन्नुभयो किनकि यसो गर्दाखेरि मेरो शक्ति आर्जन गर्न सक्छु, शक्ति सुरक्षा गर्न सक्छु भन्ने जस्तो उहाँलाई लाग्यो होला। वास्तवमा उहाँको शक्ति त हामी सबै थियौँ, उहाँले थोरै शक्ति खोज्नुपर्ने थिएन। तर सत्तामा पुगिसकेको, कुर्सीमा बसिसकेको र त्यो कुर्सीलाई दुरुपयोग गर्दाखेरि सत्तालाई, कुर्सीलाई, शक्तिलाई बढी दुरुपयोग गर्न सकिने हुनाले उहाँले त्यही बढी दुरुपयोग गर्ने कोसिस गर्नुभयो।
अब यसो भन्दै गर्दाखेरि अब भेदकारी नै किन नहोस्, बालुवाटारले त भन्न थाल्यो नि, शक्ति त आर्जन भयो, एउटा गुट त भत्काइयो, देख्यौ कति ओलीको शक्ति रहेछ, ओली कति चतुर रहेछन् भनेर देख्यौ, नकारात्मक रूपमा लियो नि त ओलीको चतुर्याइलाई त्यो बालुवाटारले।
यसलाई यसरी हेर्नुपर्छ, हामीले उहाँलाई शक्ति प्रदान गरेकै थियौँ नि, प्रधानमन्त्री बनाएको, अध्यक्ष बनाएको, उहाँ नै हो हाम्रो सबैभन्दा राम्रो मुलुकलाई गर्न सक्ने भनेर प्रचार गरेको, साथ दिएको, उहाँका धेरै आह्वानहरूमा जनताले साथ दिएको होइन र हामीले नै उहाँलाई शक्ति प्रदान गरेको हो नि।
अहो।
तर अब हामीले अथवा जनताले अथवा पार्टीले उहाँलाई शक्ति प्रदान गर्दा यदि शक्तिको दुरुपयोग गर्नुहुन्छ भने समय आउँछ, आज 2 दिन 4 दिन जितेको देखिएला, तर त्यो पुनर्मुसीको भव पनि हुन सक्छ। यो कुरालाई ध्यान दिनुपर्छ। अनि आज शक्ति प्राप्त व्यक्तिले दुई चारवटा कुरामा जितिहाल्यो भन्दैमा त्यसले सधैँभरि जितिरहन्छ भन्ने सम्झना हुँदैन।
हजुर,
अब यो कुरा पनि कुनै जित होइन। यो कुरा आज मैले हिजो पनि कुनै अन्तर्वार्ताहरूमा भनेको थिएँ, भित्र आगो छ, माथि खरानीले अरू कोइलाले तपाईँ भुङ्ग्रो छोपेर राख्नु भएको छ अनि आगो त कुनै बेला प्रकट भइहाल्छ नि, होइन?
राप त निक्लिरहेको छ नि बाहिर।
त्यसकारण चाहिँ त्यो राप निक्लिरहेकै हुन्छ। साँच्चै केपी कमरेडले अथवा प्रधानमन्त्री तथा अध्यक्षले आफूलाई सच्याउन कोसिस गरेको हो भने आउँदो स्थायी कमिटीको बैठकमा के कुरामा कस्तो करेक्सन गर्नका निम्ति, कसरी अगाडि बढ्नका निम्ति उहाँले प्रयत्न गर्नुभएको छ र त्यसको अनुभूति दिने गरी काम गर्ने के के योजनाहरू ल्याउनु भएको छ, त्यसबाट यो सबै कुरा हेर्न सकिन्छ। र यसकारण यो 3-4 दिनको समय उहाँले शङ्काको लाभ प्राप्त गर्नुहुन्छ भन्ने मलाई लाग्छ।
अर्को अब यो हुन त सत्ताको बाछिटामा परेकाहरू, बलिनी थापेर बसेकाहरूले त्यति धेरै शक्तिको भनौँ, सत्ताभन्दा पनि शक्तिको बलिनी थापेर बालुवाटार बसेकाहरूले त मान्दैनन्। तर बाहिरबाट भनिन्छ नि केपी शर्मा ओलीको अथवा नेकपा नेतृत्वको यो शक्तिशाली सरकार चाहिँ आजभन्दा भोलि, भोलिभन्दा पर्सि किन पुड्को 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 भएर गइराखेको छ भनेर भन्छ नि, त्यो मान्नुहुन्छ तपाईँ?
होइन,
हजुर हजुर, जस्तो अहिले हुन त बालुवाटारभित्र बसेकाहरू, शक्तिको वरिपरि बसेकाहरू, ती बाछिटार बलिनेमा परेकाहरूले मान्दैनन्, तर बाहिर आम जनसाधारणको बुझाइ चाहिँ केपी शर्मा ओलीको यो राष्ट्रवादी छवि अथवा सबै कुराको जुन एउटा प्रयत्न देखिएको थियो सुरुमा, त्यो चाहिँ हरेक दिन पुड्को भएर गइराखेको छ भनेर कटाक्ष गर्न थालेका छन् नि, तपाईँ मान्नुहुन्छ?
बल्ल बोली आयो भन्नुहोस् त। हो, हामीलाई चिन्ता त्यसैमा छ। जस्तै एमसिसी त्यो राष्ट्रवाद थिएन, एमसिसीलाई लागू गर्नका निम्ति गरिएका कोसिसहरू, त्यो मुलुकको राष्ट्रिय सार्वभौम सत्ता, हाम्रो चाहिँ मतलब बहुपक्षीय छिमेकी सम्बन्ध, असंलग्न परराष्ट्र नीति, यी सबै कुराले गर्दा एमसिसी पनि हाम्रा मुलुकका लागि उपयोगी चिज थिएन।
आहा,
यो कुरामा पनि अत्यन्तै धेरै ठुलो जोड देखिन्छ। अब हाम्रा अनगिन्ती समस्याहरू छन्, अब सीमा अतिक्रमणका समस्या छन्, कालापानीका समस्याहरू तपाईँ हामी देखिरहेछौँ। यतातिर पनि सरकारले उल्लेखनीय पहल कदमी गरेको देखिएन। यसले गर्दा हाम्रो मनलाई निरन्तर घोचिरहेको छ, हामी सबैले अनुभव गरिरहेको छौँ। अब कतिपय यस्ता विषयहरू छन् जुन विषयहरूलाई अहिले अब यो सार्वजनिक कति गर्ने कति नगर्ने भन्ने विषय हुन्छ। यसकारण यो राष्ट्रियताको मामलामा पनि हामीले काहीँ न काहीँ हामी चुकिरहेको, काहीँ न काहीँ झुकिरहेको अथवा हेलचेक्राइ गरिरहेको देखिएकै छ। सुशासनको मामलामा त झन् हामी धेरै नै कमजोर छौँ भन्ने कुरो दुनियाँले, नेपाली जनताले अनुभूति गरिरहेकै छन्। केही राम्रा कामहरू गरेको कारणले अरू सबै नराम्रा कामहरू छोपिन्छन् भन्ने कुरा होइन। राम्रा कामहरू भएका छन्, त्यसले तर ती छोपिन नसक्ने नराम्रा काम। त्यसैले म बारम्बार जोड गरिरहेको छु, धेरै ठुला सपनाहरू नदेखाउँ, तर ग्रस डोमेस्टिक ह्याप्पिनेस भन्छ नि, औसतमा नेपाली खुसी कहाँबाट प्राप्त गर्नुपर्ने हो? त्यो औसत नेपाली खुसी प्राप्त गर्नको निम्ति साना कुराहरूबाट पनि खुसी प्राप्त गरौँ, सुशासन दिउँ, जनतालाई घाँस बाँस कपासको लागि सजिलो वातावरण बनाइदिउँ। धेरै ठुला सबैसँग गाडी नहुन् तर सबैले पेटभरि खान पाउन् भन्ने ठाउँबाट हामी सोचौँ र यो योजनाबाट लाग्यौँ भनेदेखि राम्रो गर्न सक्छौँ भन्ने लाग्छ।
र उहाँले राम्रो गर्न सक्नु भएन अथवा राम्रो भइरहेको छैन अथवा निम्न कुरामा नराम्रो भयो यसलाई करेक्सन गर्नुहोस् भनेको कुरा नै उहाँले त्यसलाई करेक्सन गर्न नचाहँदा आजको यो टकराव भएको हो नि।
ओहो। अब अन्त्यमा लगभग समय सकिएको छ। यो खेलको नियम सिद्धान्तभित्र बसेर अथवा भेदपूर्ण ढङ्गबाट तपाईँकै शब्द जसरी प्रवेश गराइएको भए पनि नेकपा यो सैद्धान्तिक रूपमा अथवा कार्यदिशाको विषयमा विवादित भइदिएको भए त्यतातिर जान हुन्थ्यो। जुन पटक पटक एउटा व्यक्ति केन्द्रित भएर विवाद उछालिन्छ र कुनै एउटा समूह विशेषले आफूलाई बलियो देखाउनको लागि बोक्छ नि वामदेव प्रवृत्तिको मुङ्ग्रो, अब यो के व्यवस्थापन होला कि फेरि पनि उछालिने सम्भावना देख्नुहुन्छ तपाईँले संक्षेपमा है?
होइन, तपाईँले कुरा गर्नुभयो, कमरेड वामदेवको सन्दर्भ उठाउनुभयो।
एकपटक होइन नि त, हामीले 14औं 15औं पटकसम्म यो कुरामा बहस गऱ्यौँ, तर हरेकचोटि नयाँ विषयमा प्रवेश पाउनुहुन्छ उहाँले।
कमरेड वामदेव गौतमले जे गर्नु पर्थ्यो, जुन व्यक्तित्व उहाँको थियो, यो व्यक्तित्वको निरन्तर विघटन भइरहेछ यस्ता क्रियाकलापहरूले। यसपालिको यो गतिले त अत्यन्तै तीव्र गतिले ओह्रालो लागिरहेछ, किनकि उहाँप्रतिको विश्वसनीयता यति धेरै घटिरहेछ। उहाँ आफैले सोच्नुपर्ने हो, यति सिनियर मान्छे, उमेरले सिनियर, अनुभवले सिनियर, उहाँले यति धेरै राज्य सत्ताका विभिन्न तहमा बसेर देशको सेवा गर्नुभएको छ, योगदान गर्नुभएको छ, तर फेरि पनि त्यो अनावश्यक भन्छु म त्यसलाई, शक्ति प्राप्त गर्ने महत्वाकांक्षाले उहाँलाई यति धेरै तल पुर्याइसकेको छ। त्यो यसलाई उहाँले सच्याउनु हुनेछ, पृथक ढङ्गले प्रस्तुत हुनुहुनेछ र आगामी निर्वाचनबाट प्रधानमन्त्री बन्ने गरी चुनाव जितेर आउनुहुनेछ भन्ने बरु आशा गर्न सकिन्छ। तर आज गरिएका खेलकुदहरूले उहाँलाई राम्रो गरेको छैन, यो देखिन्छ। र कसैले पनि, मैले भेटेका कोही पनि मानिसहरूले यो कुरालाई राम्रो भनेका पनि छैनन्, उहाँलाई ठिकै छ पनि भनेका छैनन् र आलोचना मात्रै गरेका छैनन्, बरु घृणाका शब्दहरू प्रयोग गरेका छन्। म यो सुनेर बडो दुखी छु।
उहाँ आफैले बुझ्नुपर्ने हो।
उहाँ आफैले बुझ्नुपर्छ।
हुन्छ हुन्छ हुन्छ, यहाँको विश्लेषणका लागि धन्यवाद।
हस्, धन्यवाद।
जगन्नाथ खतिवडा, नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता, विशेष गरी राजनीतिक बहसका सन्दर्भमा सिङ्गो राजनीतिक शक्ति कसरी यति बेला सङ्कटको बेलामा एकताबद्ध हुने भन्ने विषयमा केन्द्रित रहनुपर्नेमा नेपाल कम्युनिस्ट पार्टी नेकपा किन एकताबद्ध भएर सरकार चलाउन सकिराखेको छैन, नेकपाभित्रको अहिलेको विवाद के हो, नेकपाभित्रको खास पटक पटक बल्झिने प्रवृत्ति के हो र समग्रले यो घटनाक्रमहरूले नेपाल कम्युनिस्ट पार्टी नेकपालाई कता लगिराखेको छ, लोकप्रियताका सन्दर्भमा, कार्यदिशाका सन्दर्भमा पार्टी अथवा नेताहरूको जुन उचाइ विगतमा हामीले देख्यौँ, वर्णन गऱ्यौँ, ती सन्दर्भहरूलाई हेर्दाखेरि नेपाल कम्युनिस्ट पार्टी नेकपा नेतृत्वको सरकार र नेकपाका नेताहरूको भाग्य र भविष्य यी घटनाहरूले कसरी निर्धारण गरिराखेका छ भन्ने विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ। समय र संवादका लागि नेता जगन्नाथ खतिवडालाई फेरि पनि धन्यवाद दिन्छु। प्राविधिक मित्र रमेश भण्डारीका साथमा कृष्ण तिमल्सिना सिधा कुराबाट बिदा हुन्छु। नमस्ते।